आदरणीय दर्शक महानुभावहरू, अहिले म फेरि धरान 8 स्थित यो तिनकुने औद्योगिक क्षेत्रमा आइपुगेको छु। फेरि पनि कोका टूको लागि पाइप किन्नको लागि धरानको एकमात्र औद्योगिक क्षेत्र, यहाँनिर सानो स्केलमा उत्पादनहरू भए हुन्छ। यो ठुलो क्षेत्र त छैन, त्यो बेलामा निकै ठुलै हो, तर अहिले भने त्यस्तो अहिलेको हिसाबले ठुलो इन्डस्ट्रियल एरिया चाहिँ होइन। यहाँनिर देख्नुहुन्छ यो नेपाल प्लास्टिकको उत्पादन हुने स्थानमा नेपाल प्लास्टिकले उत्पादन गर्ने यस्ता किसिमको पाइपहरू हुन्छ नि, यस्तै यो चाहिँ स्याम्पल हो। यहाँ देखिन्छ यस्तो यस्तो पाइपहरू यहाँ चाहिँ उत्पादन गरेर पूर्वाञ्चलभरि, पूर्वाञ्चलको पहाडी जिल्ला सबै यहाँको उत्पादनले सुरु गरिन्छ। यहाँनिर अहिले म पाइपको लागि हाम्रो बडा धनबहादुर बडाले 7वटा पाइप स्पोन्सर गर्नुभएको थियो, त्यसको लागि चाहिँ म यहाँनिर आएको छु इन्डस्ट्रियल एरियाभित्र। निकै राम्रो छ, 32 सालतिर बनाएको इन्डस्ट्री निकै मेन्टेन गरेर गार्डनिङहरू मजाले गरेर गरेको छ। निकै पुरानो यो औद्योगिक क्षेत्रभित्रको यो नेपाल प्लास्टिक राम्रो बनाइएछ यहाँ। यसरी नेपाल प्लास्टिकले 7वटा पाइपको लागि चाहिँ भोलि हस्तान्तरणको लागि यहाँ लिइसकेको छु। यहाँ धनबहादुर राई र इन्द्र कुमारी राई, धरान 15 श्यामचोकबाट हुनुहुन्छ। उहाँहरूले यसरी भ्याट बिल सहितको यो काटेर अहिले कोका टूको लागि यसरी गरिसकेको छ। म पनि रोज लिएर रोज गार्डनतिर लाग्नेछु है दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, यो धनकुटे हर्का साम्पाङज्यूको घर नजिकै हो यो। यस्तो मजाले यहाँ देखिन्छ, यहाँ फुल यस्तो मजाले ब्युटिफुल्ली यहाँनिर बनाइएको छ। यो भित्र पनि मजाले लगाइएको छ यसरी। धरानमा चाहिँ पार्कमा मात्रै फुल होइन, घरमा पनि यसरी गार्डनिङहरू गर्ने चलन छ। यो रोडैमा हो, यो यता धनकुटे रोड देख्न सकिन्छ यहाँनिर। यहाँनिर यसरी धनकुटे रोडमै यसरी यस्तो मजाले यहाँनिर गेटमा लगाइएको छ। यहाँ गेटमा मात्रै होइन, बाहिर पनि लगाइएको छ। धरानमा चाहिँ एक जमाना त यति गार्डनिङहरू गरिन्थ्यो, यति यसरी बाटोमै पनि यस्तो मजाले यहाँ लगाइएको छ। यहाँ खोर्सानीको बोटहरू पनि रोपेको छ, तर यो चाहिँ खासै फर्स्ट आएन। तर यसरी सिम्पल घर छ, एकदम पुरानो घर, तर यसरी गेटैमा यस्तो मजाले यो फुलहरू लगाइएको छ यहाँनिर। यस्तो मजाले टपक्कै फुलेको छ यहाँ। यो चाहिँ यो फुटपाथमा लगाउनु भएको यहाँ जो घरवाला हुनुहुन्छ उहाँले ठाउँ ठाउँमा यसरी डस्टबिनहरू अहिले राखिएको छ। यसरी मजाले बाटोमै गार्डनिङ गरिएको छ। यो रोड अघिल्लो वर्ष पिच गरिएको, एकदम स्तरीय पिचहरू गरिएको छ यहाँ। यहाँ फोहोर देख्न सक्नुहुँदैन, यति सफा राख्नु भएको छ यहाँ। बाटैमा फुल रोपिदिएर यहाँ हिँड्ने बटुवाहरूलाई पनि कति आनन्द छ। यसरी प्रत्येक घरले यसरी आफ्नो आफ्नो घर अगाडि यसरी सफा गर्ने, यसरी फुलहरू रोपिदिने हो भने सहर पक्कै पनि सफा हुन्छ। बाहिरबाट घुम्न आउनुहुनेहरूले छ, तर यो सबै टिपेर टिपिने हुँदछ। यसरी कृपया नटिपिदिनु होला। पार्कमा पनि धेरैले भाँचिदिनु भएको छ रोजहरू, रोज गार्डनको। त्यसो नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त धरानमा अहिले गार्डनिङको निकै पहिलादेखि नै यहाँ निकै सोखिनहरू हुनुहुन्छ। यहाँ देखिन्छ, यहाँ हाइवेको बिचमा पर देखिन्छ। यहाँ हाइवेमा यसरी गार्डनिङ सबैले यसरी आफ्नो आफ्नो तरिकाले गार्डनिङ गरेन भने कति राम्रो हुन्थ्यो होइन। ब्याक स्ट्रिटमा सहरभित्र भित्री रोडहरूमा त्यस्तो देख्न सकिन्छ।
यहाँनिर कस्तो मजाले सजाइएको छ। यहाँ ग्रिन टी कै नजिक हो यो। यो गेटदेखि यता उता 18 पर्छ। यहाँ अचम्मको ढुङ्गा अस्ति पाइप बोक्नु जाँदाखेरि यही ढुङ्गामा लडेको थिएँ, अहिले यहाँ ग्रिन टीमा राखेको थिएँ। अहिले बल्ल यसलाई चाहिँ श्रम संस्कृति पार्कमा लिएर जाँदैछु है म। यसको बारेमा माथि नै म तपाईँहरूलाई बताउनेछु। आदरणीय दर्शक महानुभावहरू, अहिले म हाम्रो दिदीकोमा यहाँ आएको छु। दिदीको यो बगैँचा बाहिर फुलबारी, धरानमा चाहिँ गार्डनिङको कति सोखिन हुनुहुन्छ भनेर यहाँ देख्न सकिन्छ। हाम्रो रोज गार्डनका अध्यक्ष दिदीको घरमा यहाँ आएको छु म। गङ्गा माया सेरेङको यो घर हो यो चाहिँ दर्शक महानुभावहरू। यहाँ यति मजाले यहाँ ब्युटिफुल्ली यसरी यहाँ गणेशको यहाँनिर सानो फाउन्टेन पनि बनाउनु भएको छ। यहाँ यस्तो मजाले यहाँ गर्नुभएको छ, यति ब्युटिफुल्ली यहाँ बनाउनु भएको छ। धरानमा चाहिँ धेरै अगाडिदेखि गार्डनिङ गर्ने एउटा कल्चर जस्तै छ यहाँ। विशेष गरी यो वेस्टर्न एउटा इन्फ्लुएन्स पनि हो। र ब्रिटिस आर्मीमा लामो समय सर्भिस गर्नुहुनेहरूबाट बढी चाहिँ ठुलो कम्पाउन्ड बनाएर चिटिक्कको घर अनि गार्डनिङ गर्ने एउटा चलनबाट नै सुरु भएको। र धरान चाहिँ सिटी अफ गार्डन भन्दा पनि हुन्छ एक हिसाबले। केही समय चाहिँ विविध कारणले गर्दाखेरि यहाँ पानीको अभावले गर्दाखेरि गार्डनिङ गर्ने अलिकति कल्चर हटेको थियो। तर अहिले लगभग पानीको केही मात्रामा सहजता भएको कारणले गर्दाखेरि अहिले गार्डनहरू फेरि पुनरावृत्ति भएको छ। पुनः गार्डनिङ गर्ने एउटा कल्चरलाई फेरि कन्टिन्यू आएको छ। यसरी धरानमा चाहिँ यस्तो छ है दर्शक महानुभावहरू। यहाँ चाहिँ मैले अनुमति लिएर बाहिरैबाट लिएँ। यहाँ यसरी गार्डन गर्ने चलन छ। यहाँ प्राय सबैको घरमा गार्डन हुन्छ यसरी कस्तो मजाले यसरी। यो चाहिँ चन्द्रमा लाइन भन्छ यसलाई, चन्द्रमा लाइनमा देखेको गार्डन हो। यसरी गार्डनिङ गर्ने एउटा चलनलाई यहाँ कन्टिन्यू दिनुभएको छ मजाले, चिटिक्क सफा। यो भित्री सडकहरू मेन रोडहरू फोहोर भए पनि भित्री सडकहरू चाहिँ यसरी मजाले सफा छ। यहाँ हाम्रो योगेन सर। ल आदरणीय दर्शक महानुभाव, अहिले म हाम्रो योगेन लिङथेपज्यूको घरमा आएको छु। मैले यहाँ योगेन लिङथेपज्यू यहाँ हुनुहुन्छ अहिले। उहाँ चाहिँ व्यस्त हुनुहुन्छ अहिले, हाइकिङ जाने होइन, साइक्लिङ गर्ने। हिजो अस्ति मात्रै भने तिलिचो पुगेर आउनुभयो उहाँहरू, एउटा टिम पुगेर। उहाँको घरमा चाहिँ अहिले गार्डनिङको बारेमा यहाँ तपाईँलाई देखाइरहेको छु। यो गार्डनिङ आफैले गर्नुहुन्छ नि योगेन सर?
हजुर सर, आफै नै हो।
यो कहीँ कन्ट्र्याक्ट दिनुभएको छैन, आफै नै गरिरहनुपर्छ।
छैन छैन, आफै।
एक हिसाबले यो स्वास्थ्यको हिसाबले राम्रो होइन, त्यहाँ इङ्गेज पनि भइने, एक किसिमले फ्रेस आफ्नो हुन्छ नि।
त्यही पनि हो, पहिलो कुरो अब त अब रहरै हो भनौँ न होइन, मेन कुरो हबी नै हो, हबी नै हो।
हबी नै हो, एउटा हबी नै हो। स्पेसल्ली धरानमा चाहिँ यो पहिलादेखि नै वेस्टर्न अलिक इन्फ्लुएन्स हो होइन, जस्तो यो गार्डनिङहरू त वेस्टर्नबाटै आएको हो होइन।
त्यो पनि
धेरै अगाडिदेखि जस्तो अब ब्रिटिस क्याम्प धरानमा बसेको हुनाले पनि त्यो हिसाबले पनि यहाँ गार्डनिङ होइन, फुल रोप्नुपर्ने अलिकति सफा। अब यसो हेर्दाखेरि यो लगभग लगभग यो होटलतिर होइन, कुनै गेस्ट हाउसतिर जस्तै बनाउनु भएको छ नि त होइन, डिजाइन त्यस्तै छ। तर यो घर हो दर्शक महानुभावहरू, यहाँ सानो गार्डन छ। यहाँ पनि यो किवी के अरे यो
ड्रागन फ्रुट।
ड्रागन फ्रुटको सानो बगैँचा, अलिकति करेसाबारी, सागसब्जी। यो हिसाबले पनि धरानमा चाहिँ एउटा रिटायर लाइफको लागि चाहिँ यो पर्फेक्ट ठाउँ पनि हो र बस्नको लागि सहज पनि छ यहाँ। तर यहाँ समस्या चाहिँ खानेपानीको अथवा पानीको अभावले गर्दाखेरि यस्ता गार्डनिङ गर्नलाई निकै सकस थियो। तर अहिले मेयर हर्क साम्पाङज्यूले चाहिँ पानीको लागि एकदम व्यापक काम गरिराख्नुपर्छ। आज पनि कोका खोलाको पाइप तान्नलाई 200 भन्दा बढी अहिले भिरमा पानी तानिरहेछन्, पाइप तानिरहेछन्। त्यो चाहिँ किनभने यहाँ भएको यो सुक्खा छ, यो पानीको काकाकुललाई न्यूनीकरण गर्नको लागि हजारौँ श्रमदाताहरू अहिले लागिराख्नु भएको छ। र उहाँको यो निवासमा अहिले म हाम्रो योगेन्द्र लिङथेपज्यूको निवासमा अहिले म यो तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो सानो मिनी गार्डनमा एउटा होटल अथवा केही एउटा आभास हुने खालको उहाँले गर्नुभएको छ। यो मजाले कटिङ गरेर उहाँले भनिसक्नुभयो, यो आफै उहाँले मेन्टेनेन्स गर्नुहुन्छ, यो कसै गार्डनिङको लागि कन्ट्र्याक्ट दिनुभएको छैन। यहाँ यस्तो मजाको रायो तोरीको साग, चोसम सागहरू पनि छ, सानो बगैँचा यहाँनिर करेसाबारी। साथै उहाँ चाहिँ अर्किडको चाहिँ एकदम अर्किड लभरमा त सायद धरानमा तपाईँ 1-2 नम्बरमै पर्नुहुन्छ है।
एक दुई नम्बर त त्यस्तै होला, जस अलिअलि जस कलेक्सन चाहिँ छ होइन।
हजुर
यसमा नि जस अब अरूभन्दा मलाई अर्किडमा चाहिँ त्यो अलिकति धेरै मनपर्छ भनौँ न।
हजुर, यो फेरि त्यति इजी पनि छैन, जहीँ तहीँ यो एभाइलेबल नै हुँदैन होइन।
योहरूमा चाहिँ इजी पनि छैन।
त्यो भएको कारणले पनि यो जोसुकैले यो अर्किडलाई नि सक्दैन क्या मेन्टेनेन्स गर्नुलाई, यसको निकै मेहनत छ। यो मेहनत चाहिँ यहाँ देख्न सकिन्छ, यस्तो मजाले मेहनत गरेर सानो अर्किडको फाल्टै यहाँनिर बनाउनु भएको छ, एउटा ब्युटिफुल सजाएर यहाँ यो रुखको ट्रङ्कहरूलाई ल्याएर यसरी मजाले गर्नुभएको छ। ओहो, यहाँ यस्तो मजाले फुलेछ नि त है। यहाँ ल, यहाँ फुल्नु थालिसकेको छ। यसलाई चाहिँ कुन चाहिँ यो के कुन अर्किड हो यसको छ यो?
यो डेन्ड्रोबियम नै भन्छ, डेन्ड्रोबियम नै भन्छ जस।
ए, डेन्ड्रोबियम नै पर्छ। तर यो यस्तो मजाले फुलेछ है। प्राय लोकलहरू पनि छ तपाईँकोमा होइन?
लोकल पनि छ, लोकल हाइब्रिड बराबरै छ भनौँ न।
लोकल हाइब्रिड बराबरै राख्नु भएको छ। यहाँ देख्नुहोस्, यस्तो मजाले निकै मेहनत छ यो त्यो बनाउनलाई। हेर्दाखेरि यो सामान्य लागे पनि यो यसलाई छ नि जोगाउनु यो साह्रो मुस्किल काम हो यो।
पहिलो चाहिँ जोगाउनै साह्रो हुन्छ।
हजुर, पायो।
लोकल त यहाँ प्रायः हुँदै हुँदैन होइन, माथि अब चिसोबाट आउँछ, सप्रिनु सप्रिन फेरि।
यो माथिबाटै ल्याउनु भएको होला तपाईँले होइन?
सबै माथि ताप्लेजुङ कता कता।
र यसरी हामीले चाहिँ यो हाम्रो अरू पनि हाइब्रिड नसके पनि लोकललाई मात्रै पनि हामीले आफ्नो आफ्नो घरतिर भएको रुखतिर होइन, नरिवलतिर राख्यो भने यो सिजनमा त्यति दामी यसको है, हेर्दै आनन्द क्या।
त्यो त छ।
अरू फुलहरू र यसको धेरै फरक छ कि फेरि यो। अनि एकजना हाम्रो दिदी हुनुहुन्छ काठमाडौँमा, उहाँले एउटा रेयर खालको मलाई पनि दिन्छु भन्नुभएको छ
अर्किडै।
अर्किड है। त्यो चाहिँ रेयरमा गएर अरू चाहिँ सबै यो माथिबाट फुल्छ अरे, त्यसको चाहिँ जरामा फुल्ने।
ए है,
लगभग रेयरमै गनिन्छ अरे त्यो। मसँग छ, म उपला दिपा पुन मगर, दिपा पुन राई भन्ने हुनुहुन्छ होइन, राई हुनुहुन्छ पुनसँग उहाँ चाहिँ उहाँले म दिन्छु भन्नुभएको छ।
ए हो।
म नि अर्किड अलिक मन चाहिँ पर्छ, तर यस्तो मेहनत चाहिँ म चाहिँ गर्दिनँ होइन। तर मन पर्नेमा मलाई पनि अर्किडै हो, किनभने यो यसलाई अरू फुलहरू जस्तो होइन ले रोपो फुलो टाइपको हुँदैन, यसलाई निकै मेहनत चाहिन्छ।
यहाँ पनि उतापट्टि एउटा फुलेको छ। मैले यो चाहिँ मैले इलामबाट ल्याएँ।
यो चाहिँ इलामबाट ल्याउनु भएको।
इलामबाट।
ओहो, ल अर्किडको यहाँनिर कलेक्सन।
जस अब स्टार्ट हुन थाल्यो यिनीहरू, यो तपाईँको यिनीहरू फेलोनोप्सिस नै पर्दैन, यिनीहरू भर्खर यो बस्दैछ, यो भयो यिनीहरू स्टार्ट यो स्पार्कल
अब यसको निस्की स्टार्ट भइसकेछ है। ओहो, अब योहरू होइन यस्तो फुल्दाखेरि लोकलै भए पनि यस्तो सिजनमा त यता फेरि यस्तो मजाले फुल्छ।
यहाँ त लोकलै भइहाल्यो।
ल म नि तपाईँले यो कलेक्सन गर्नुहुन्छ भने चाहिँ मलाई थाहा छ कि, तर म पनि फर्स्ट टाइम यहाँ आउँदैछु होइन। म आउनु चाहिँ धेरै अगाडि मन परिरहेको यहाँनिर। ल यस्तो। अनि घरमा धरानमा त किनभने स्पेसियस ठाउँहरू छ, सबैले यसरी आफ्नो आफ्नो टाइपले गार्डनिङ गऱ्यो भने नि यो चाहिँ पर्यटकको लागि पनि राम्रो हो क्या। जस्तो हामीले सिटी सिङ गराउँदाखेरि नि, सिटी टुर गराउँदाखेरि यस्तो यस्तो ठाउँतिर होइन ल्यायो होइन, त्यो पनि गर्न सकिन्छ। त्यो पनि छ एउटा सम्भावना, एउटा राम्रो हाम्रो चाहिँ धरानमा। विशेष त अब धरानलाई चाहिँ सिटी अफ गार्डन भन्दा नि हुन्छ क्या। अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति निकै छोडे होइन, नत्र भने त धरानमा तपाईँको अब यहीँ हेरौँ न, तपाईँको एउटा सानो सानो होइन, यो त एउटा गार्डनै भनौँ न यो त होइन, पार्क नै भनौँ न यो।
पार्क त होइन, एउटा के भन्छ टाइम पास गर्ने भनौँ न एउटा।
होइन, यो किनभने त्यत्तिकै बस्नुभन्दा होइन, हरेक हिसाबले स्वास्थ्यको हिसाबले पनि होइन एकाग्रता हुन्छ। सबैभन्दा त यसको लागि त एउटा त प्यासन हो यो त, फेरि जो तैँले त गर्न सक्दैन अब, नत्र भने त म पनि अर्कै मनपर्छ लभरै हो कि, म पनि यति साह्रो गर्न सक्दिनँ कि फेरि होइन। यो त पुरै टाइम दिएर होइन, यसमा त धेरै मेहनत छ नि यो त। ओहो ल, यति मजाले यहाँनिर पानीको चाहिँ तपाईँकोमा के छ अहिले?
पानी त अहिले त अब यस हाम्रो अब हर्क साम्पाङ मेयर भइसकेपछि त्यस पछाडि अब होइन कलेक्सन गरेको पानीहरू ल्याइसकेपछि त अहिले पानीको त कुनै उयो समस्या छैन।
हजुर,
न पहिला त अब तपाईँको माघ फागुनतिर त भनौँ न अब फुलमा पानी हाल्नुको लागि त लुगा धोएको पानी नै अब कलेक्सन गरेर राख्नु पर्थ्यो कि होइन, फुलमै हाल्नुको लागि मात्रै पनि पानी त्यति पर्याप्त थिएन भनौँ न।
ट्याङ्करै चाहिने। हजुर
अहिले त अब पानी 24 घन्टा यहाँ चाहिँ।
हजुर, यसो हेर्दा पनि निकै ग्रिन छ अहिले होइन, निकै सुक्खा लागिसक्यो, यो ग्रासहरू ग्रिन देखिन्छ। यसरी अहिले पानीको त्यति पुरै यो सोल्युसन त भइसकेको छैन, अझै पनि स्टिल हामीलाई सफिसियन्ट त छैन, इन्सफिसियन्ट नै छ, तर एटलिस्ट हिजोको भन्दा आज धेरै सहज छ। यसरी यति मजाले यहाँनिर गार्डनिङ गर्नुभएको छ, यो ठाउँहरूलाई मजाले युटिलाइज गर्नुभएको छ, हेर्दै आनन्द लाग्ने। यहाँ यसरी यो ड्रागन फ्रुटहरू पनि, यो ड्रागन फ्रुट चाहिँ फलिसकेको एकपल्ट यो छ।
अब यसपालिको लागि चाहिँ फलिसक्यो होइन।
हजुर
अब जस जेठ असारबाट सुरु हुन्छ फेरि अब
हजुर, अब यति हो भने आफूलाई खानालाई त भयो नि त होइन, अब किन्नु परेन होइन।
किन्नु परेन।
यसो हेर्दाखेरि दामी होइन, त्यो फल्दाखेरि आनन्द लाग्छ नि त, आफूले मिहिनेत गरेको चिजहरू होइन फल्दाखेरि। ल यहाँनिर सागहरू पनि यसरी यस्तो मजाले सागहरू पनि छ। डल्ले खोर्सानी, सानो करेसा बारी यहाँनिर। आदरणीय दर्शकहरू, अहिले म संस्कृति पार्कको मितेरी पुलमा आइपुगेको छु। यहाँ मितेरी पुलमा देख्न सक्नुहुनेछ, यहाँ भिडियो बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, रिल बनाउने थुप्रै छ। यता माथितिर पनि चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिरहेछन् र यहाँनिर मेरो छेउमा यहाँ झाँक्री दह देख्नुहुन्छ। यहाँ झाँक्री दहमा पानी निकै मजाले भरिएछ। अब यो पानी चाहिँ हामी पम्प गरेर फुलमा लाउनेछौँ। यसरी झाँक्री दहमा यो दृश्य देख्नुहुन्छ। यो भित्तामा यो फनेलहरू उम्रिन थालेछन्, यहाँ पानी झरिरहेछ। र यहाँनिर एउटा अचम्मको ढुङ्गा मैले भेटेको छु दर्शक महानुभावहरू। यो ढुङ्गा चाहिँ कोका खोला 2 को श्रमदानमा जाँदाखेरि, पाइप तान्नु जाँदाखेरि पहिरो गएको ठाउँमा भेटेको। यो चाहिँ माटो, फुस्के माटोमा टेक्दाखेरि यहाँ अड्केर म लडेर मेरो अझैसम्म प्रब्लम भइरहेछ, मलाई ब्याक पेन भइरहेछ। ठ्याक्कै ढुङ्गा ठोकेर लडेको थिएँ म। अनि त्यो ढुङ्गा खुट्टामा लागेर हुँदाखेरि जुत्ता पनि मेरो च्यातेको छ यसमा ठोकेर। अनि के रहेछ भने यसो हेर्दा त ढुङ्गा देखेँ। यो म सँगसँगै लडेर झऱ्यो, तल लड्दै झर्दाखेरि यो ढुङ्गा यस्तो आकारको देखेँ। अनि यसलाई मैले लिएर आएको छु यहाँनिर। यो अचम्मको ढुङ्गा छ, यो आर्टिस्टिक छ। यसो हेर्दाखेरि खुट्टै देखिन्छ यो। यो माथि यस्तो सानो यस्तो छ यहाँ अचम्मको। यतापट्टि चाहिँ यो कुखुराको सपेटा जस्तो पनि छ होइन, के अरे फिला जस्तो पनि छ।
यस्तो खालको छ यहाँनिर हात्तीको खुट्टा जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि। र यो तर यो अलिकति चोइटेको छ यो एक साइडमा। यसरी यो ढुङ्गालाई अब यहाँनिर सफा गरेर झाँक्री दहमा राख्नको लागि मैले यहाँ अहिले लिएर आएको छु। अब यसलाई सरसफाइ गर्नको लागि तयारी र यो चाहिँ झाँक्री दहमा राख्नको लागि यहाँ तयारी छ। म यसलाई यता माथि लगिरहेको छु, यहाँ त अब लगिदिएलान्, निकै गरम छ यता माथि। अहिले चाहिँ यसलाई त्यही कता राखिराख्नु पर्यो। यहाँनिर बसेर चाहिँ अब चाहिँ यो अलिकति नेचुरल देखियो। यहाँनिर पानी झरिरहेछ, यहाँ झाँक्री, यहाँ माथि फुलहरू फुलिरहेछ। यहाँनिर अहिले देख्न सकिन्छ यो रोज गार्डनमा रोजहरू फुलिरहेछन्। यसरी संसद सिद्धपारमा यो गार्डन मैले देखाउनु कारण चाहिँ दर्शक महानुभावहरू, यो गार्डन चाहिँ किन यहाँ गार्डन बन्यो, किन यहाँ रोज गार्डन बन्यो भन्दाखेरि चाहिँ धरान चाहिँ फुलबारीका सोखिनहरू हुन्छ। बगैँचा बनाउनमा फुलबारीको लागि होइन, फुलहरू रोप्न धेरै सोखिनहरू बस्ने सहर हो। त्यसो भएर धरानलाई नेपाल अधिराज्यपट्टि हेर्ने भने धरानमा जति फुलहरू छन् नि सायदै कमै होला अरू ठाउँतिर, किनभने झन्डै झन्डै 50,000 घरमा मध्येमा झन्डै झन्डै 80% घरमा चाहिँ अहिले गार्डन छ। एटलिस्ट केही नहुँदा नि एउटा गमलामा फुल रोपिएको छ। त्यसरी हिसाब गर्ने भने त झन्डै झन्डै 100% नै पुग्छ। सानो सानो गार्डनहरू सबैले बनाउनु भएको छ। तर बिचमा चाहिँ ब्रिटिस आर्मीबाट जो रिटायर हुनुभएका भूपुहरू चाहिँ युके पलायन हुँदाखेरि धेरै त्यस्ता गार्डनहरू चाहिँ बिजोग भएको थियो, फुलहरू सुकेर बिरुवाहरू लथालिङ्ग भएर। तर अहिले त्यो क्रमलाई चाहिँ निरन्तरता पाएको छ। अहिले हिजोको जस्तो गरिकन अहिले धेरैजनाहरू चाहिँ फर्केर आएर आफ्नो बगैँचाहरू स्याहार्नु हुँदैछ। भत्किएका घरहरू रिनोभेसन गरिराख्नु भएको छ, ताकि अब धरानलाई बाँकी जीवन चाहिँ धरानमै बिताउँछौँ भनेर पनि धेरैजना आइराख्नु भएको छ र कोही चाहिँ इन्ट्री चाहिँ हुने, पछि ब्याक हुने भन्ने हिसाबले पनि आइराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि धरानको अबको भएको फ्युचर चाहिँ छ है। धरान अब फेरि हिजोकै जस्तो त्यो रौनक चाहिँ आउनेछ भन्नेमा हामी पक्का छौँ। त्यसको केही प्रतिनिधि पात्रहरूको बारेमा योभन्दा अगाडि नै मैले भिडियोमा समावेश गरिसकेको छु। त्यो किन गरिँदैछ भन्दाखेरि त्यो एउटा सोखको हिसाबले गरिँदैछ। गार्डनिङ गर्नु त्यति सजिलो छैन, गार्डनिङ गर्नु निकै गाह्रो चिज हो र त्यसमा पनि उत्कृष्ट गार्डनिङ गर्नको लागि निकै कठिन चिज छ। मैले अघि पनि तल देखाएँ, थुप्रै फुलहरू चुटाइदिनु भएको थियो। गार्डनमा आएर त्यसो नगरिदिनु हुन अनुरोध गर्दछौँ हामी, किनकि यो फुलहरू तपाईँले मात्रै हेरेर भएन, अरूले पनि हेर्नुपर्छ। त्यसो भएको कारणले गर्दा यहाँ आएर मर्यादित भएर हेरिदिनु होला, फुलहरू नछोइदिनु होला। यहाँ देख्न सक्नुभयो, यहाँ फुल यहाँ भाँचिदिइसकेको छन्। यहाँ यस्तो हेर्नुहोस् त, यहाँनिर भाँचिसके। यसो नगरिदिनु हुन हार्दिक अनुरोध छ, किनभने अरूले पनि हेर्नुपर्छ, तपाईँले मात्रै हेरिसकेर भएन। अरूलाई हेराउनको लागि तपाईँले छुनु हुँदैन, तपाईँले चुडाइदिनु हुँदैन।
आहा, यस्तो मजाले एउटै बोटमा यति धेरै रोज फुलेको छ। आहा, हुन त बगैँचा फुलहरू होइन मन नपराउने सायदै संसारमा कोही पनि छैन, तर समय अभाव होइन, ठाउँको अभावले गर्दाखेरि सबैले गार्डनिङ गर्न सक्दैनन्, त्यो हामीलाई थाहा छ। तर इच्छा भएदेखि उपायहरू थुप्रै हुन्छन्, जस्तो रुफटपमा गर्न सकिन्छ, ह्याङ्गिङ गार्डनहरूको कन्सेप्टहरू आएको छ अहिले, ह्याङ्गिङ गार्डनहरू बनाउन सकिन्छ। जमिन प्रशस्त छैन भने सानो ठाउँलाई पनि ह्याङ्गिङ गार्डनहरू गरेर ब्युटिफुल बनाउन सकिन्छ। त्यो चाहिँ मनकै कुरा, मनै त हो नि भने जस्तो हो होइन, मन भएपछि धेरै गर्न सकिन्छ। यहाँनिर सबैभन्दा ठुलो रोज, बिग रोज यहाँनिर फुलेको छ यहाँ। देख्न सक्छ यति ठुलो फुलेको छ। अब यो फुल हेर्दाखेरि कसको मन चाहिँ रमाइलो नहोला त होइन। यहाँ देख्नुहुन्छ, यस्तो देख्दाखेरि कतिपय तनावहरू, पीडाहरूलाई पनि भुल्न सकिन्छ यसलाई होइन। त्यसको लागि हो बगैँचा भनेको। र यसरी धरानमा हरेक घरमा बगैँचा छ, गार्डनिङ गर्नेहरू छन्, तर पानीको अभावले गर्दाखेरि पर्याप्त मात्रामा भने जस्तो चाहिँ गर्न सक्नु भएको छैन। अब सायदै त्यो पानीको समस्याहरूलाई हामीले समाधान गऱ्यौँ भने फाउन्टेन सहितको होइन, मिनी फाउन्टेन सहितको गार्डनहरू पक्कै पनि भविष्यमा देख्न सकिन्छ। र त्यसलाई चाहिँ पर्यटनसँग हामी जोड्न सक्छौँ। मैले अघि पनि अलिकति सानो कुरा गरेँ हाम्रो योगेन्द्र लिखेमज्यूकोमा। हाम्रो सहरको चाहिँ सिटी टुरहरू गराउँदाखेरि, सिटी सिङ गराउँदाखेरि, सिटी सिङ टुर गराउँदाखेरि भित्रभित्रको त्यस्ता घरहरूमा हामीले लगेर होइन, भित्रै छिर्नु पर्दैन, कम्पाउन्डबाट घर हेराउँदै होइन, त्यो बाटोहरू सफा राख्ने, खाली भएको ठाउँतिर पनि अलिकति बगैँचा बनाइदिने अथवा फुलहरू रोपिदिने होइन, आइल्यान्डहरू बनाइदिने, ग्रिन आइल्यान्डहरू बनाइदिने। त्यस्तो यहाँ पनि यस्तै थियो सुक्खा ठाउँ होइन, तर हामीले यहाँनिर त्यो सोल टप गरेर यहाँ होइन यसरी ग्रिन बनाएको छौँ। सहरको हरेक त्यस्ता फोहोर ठाउँमा यसरी हामीले सबैले गर्ने भने फेरि यो चाहिँ सबैको यो सहभागिता हुनुपर्छ, एकजनाले मात्रै गरेर हुँदैन। जस्तो यो रोज गार्डनमा सयौँ दिदीबहिनीहरूको यहाँनिर मेहनत परेको छ, हजारौँ होइन श्रमदाताहरू यहाँ आउनु भएको छ। त्यसो भएको हुनाले यो राम्रो भएको हो। त्यसरी नै हरेक आफ्नो आफ्नो ठाउँमा एटलिस्ट एउटा गमलामा फुल मात्रै घरको अगाडि रोपिदिउँ भने पनि कति राम्रो हुन्छ। र आफ्नो प्रत्येक कम्पाउन्डको गेटमा सिजनेबल फ्लावरहरू होइन लगाउन सकिन्छ। अघि मैले योभन्दा अगाडि नै देखाइसकेको छु। त्यति मात्रै गरिदिँदाखेरि त्यसले कस्तो राम्रो एउटा आउने धरान घुम्न आउनु हुने पर्यटकहरूले मा कस्तो सकारात्मक प्रभाव पर्छ र त्यो सिक्छन् पनि अरूले पनि होइन, अरूले सिक्नु पनि राम्रो हो। त्यसो भएको हुनाले हामीले धरानलाई सिटी अफ गार्डन बनाउन पनि सकिन्छ, त्यो सम्भव छ। किनकि सबैमा त्यो एक किसिमको ज्ञान छ, त्यो एउटा हबी छ गार्डन बनाउन। त्यसो भएको कारणले गर्दाखेरि हामीले केही प्राविधिक कुरोहरू चाहिँ हामीले दिन सक्यौँ भने मल लाउन होइन, त्यसलाई कटिङ गर्न विविध हामीले त्यति मात्रै हामीले सहयोग गऱ्यौँ भने पनि धरान सिटी अफ गार्डन हुनमा कसैले रोक्न सक्दैन। त्यसकै नमुना यो हो, किनकि त्यो घरमा त्यसरी रोपिन्थ्यो, सबैको एउटा हबी, त्यो भएको कारणले गर्दाखेरि यहाँ पनि त्यो कन्सेप्ट आएको हो। यदि घरमा पनि बगैँचा नभएको भए सायदै यो यहाँ यो रोज गार्डन यसरी सफल हुन सक्दैन थियो होला। यहाँ आउनुहुने दिदीबहिनीहरू धेरैको त अघि मैले देखाइ पनि हालेँ, हाम्रा एसडिबी रोज गार्डनको अध्यक्ष गङ्गा दिदीको घरमा पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। उहाँ घरमै त्यस्तो राम्रो बगैँचा बनाउनु भएको छ।
अनि भनेपछि त उहाँ अध्यक्ष भइसके पछाडि त यहाँ कसो नगर्ने त कुरै भएन होइन। त्यो भएको हुनाले त हरेक शिक्षाको एउटा सुरुवात चाहिँ घर नै हो होइन। घरैबाट यसरी भयो भने चाहिँ जस्तो बच्चाहरूले घरैबाट सिक्छ धेरै कुरो। त्यो भएको हुनाले बच्चाहरूलाई घरैमा सिकाउनलाई चाहिँ घरमा यस्ता कामहरू गरेको खण्डमा अति राम्रो हुनेछ। यसको यो नतिजा पनि त्यही हो। धेरैजना दिदीबहिनीहरू गार्डनिङमा सोखिन, अलिकति गार्डनिङमा अनुभव प्राप्त पनि हुनुहुन्छ, कोही त नर्सरी चलाउने नै पनि हुनुहुन्छ, नर्सरी नै गर्ने पनि। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर यो यति राम्रो गार्डनिङ बन्न सफल भएको छ। र यो माथिल्लोपट्टि हामी वान एम गार्डन परिवार जोडी पनि भनिन्छ। उहाँहरू पनि दिन रात आएर यहाँ किन गर्नुहुन्छ भने उहाँहरू चाहिँ गार्डनिङमा एकदम सोखिन भएको कारणले गर्दाखेरि उहाँले गरिराख्नु भएको छ यहाँ काम। आहा, यहाँ हेर्नुहोस् त ल, यो फुल देख्दाखेरि कसको मन नलोभिएला होइन। लोभिने भन्दा फेरि टिपेर नलगिदिनु होला। हिजो अस्ति 4-5वटा फुल टिपेर लगेछन् भाँचेर, त्यस्तो काम चाहिँ नगरिदिनु होला। यदि देखिएको खण्डमा हामी दण्डित गर्नेछौँ, जरिवाना गर्नेछौँ। त्यति बेला दुःख मन नगर्नु होला। यो सबैलाई हेर्नुको लागि हो। आदरणीय दर्शक महानुभावहरू, रोज गार्डनमा यहाँ हेर्नुहोस् त, यसरी यहाँ यो भाँच्नलाई, यो लानालाई यो भाँचेको, यो यहाँ माथिको चाहिँ लगिसके।
उभोको लगेछ।
यो जाग्दैन के, तपाईँको घरमा लानु भने नि हुँदैन यो। कृपया त्यसो नगर्नु होला। यो रोज तपाईँले भाँचेर लगेर जाग्दैन, हुँदैन, यस्तो हुँदैन। त्यो भएको हुनाले यहाँ पनि भाँचिदिनु भएको छ यहाँ है। यसो गर्दाखेरि यो रोज मर्छ। तपाईँको कारणले गर्दाखेरि रोज गार्डन चाहिँ भोलि खत्तम हुन्छ होइन। त्यो भएको हुनाले यसो नगरौँ। यो त सबै हेर्नको लागि, यो लानको लागि होइन। हामीले दिन्छौँ, माग्नुहोस्, दिन्छौँ हाँगा होइन, तर हाँगाले हुँदैन क्या। तपाईँलाई हामी भाँच्नै पर्दैन, माग्नुहोस् न, हामी तपाईँ काटेर दिइहाल्छौँ नि होइन। तर हुँदैन क्या, तपाईँले बचाउनु सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि प्लिज यस्तो नगरिदिनु होला है तपाईँहरूले। यहाँ हेर्नुहोस् त, अब यो भाँचेको छ, यो बिस्तारो तपाईँको कारणले गर्दा यो रोज मर्छ। त्यसो भएको कारणले त्यस्तो काम पटक्कै नगरिदिनु होला। तपाईँको कारणले गर्दाखेरि यो फेरि बगरै भयो भने कस्तो होला त होइन। तपाईँलाई पनि नमजा होला नि त, कि तपाईँलाई हिजो जस्तो थियो हिजो जस्तो होस् भन्ने चाहना छ भने अर्को कुरो हो। तर राम्रो भएको छ, राम्रो हुँदैछ, राम्रो गर्नुपर्छ भनेर तपाईँलाई लाग्छ भने चाहिँ आएर। यो चाहिँ दर्शक महानुभाव, यो झाँक्री दह, झाँक्री दहमा अहिले सायद यहाँ कोइन निकालेर होला, पानी चाहिँ अलिक धमिलो छ, उफ्रिनै लागिरहेछ, पानी निकै ओभरफ्लो भएर गइरहेछ। आदरणीय दर्शक महानुभावहरू, यो अहिले रोज गार्डनमा लाइट अन गरिएछ। यसरी यहाँ लाइट अन गरिसकेपछिको यो दृश्य, साँझ परिसकेको छ। अझै पनि पर्यटकहरू बगरैभरि पर्यटकहरू अहिले पनि देख्न सकिन्छ। यसो यो सिनहरू देख्दाखेरि आनन्द लाग्छ, ऊर्जा मिल्छ, अझै गर्नुपर्छ भनेर। यसरी धरानलाई पर्यटकीय सहर बनाउनमा मेरो पनि एउटा योगदान रहोस् भन्न चाहन्छु। त्यसको लागि नै काम गरिरहेछौँ। अहिले नै त्यसको नतिजा आउनु सक्दैन, नतिजा आउनुलाई समय लाग्छ। त्यो नतिजाको पर्खाइमा छौँ हामी। तबसम्म हामी यस्ता कार्यहरू गरि नै रहनेछौँ। धरानको लागि समय दिने कोसिस गरि नै रहनेछौँ र दिइ पनि रहेछौँ। र यसरी एउटा बगरलाई अहिले बाटोमा हिँड्दै गर्नुभएको पर्यटकहरूबाट मैले सुने, यस्तै बगर त हो नि यो भनेर बाटोलाई देखाउँदै त्यो बगरलाई यसरी फुलबारीमा परिणत गर्न सकिँदो रहेछ त इच्छा शक्ति भयो भने। हर्क साम्पाङको भिजनबाट बनेको पार्क यो सबैले सिक्नुपर्छ भन्दै जाँदै गरेको सुन्दाखेरि आफैलाई एउटा खुसी लाग्छ। यस्तो कुरोले ऊर्जा मिल्छ अझ अहो भन्ने, अझै गर्नुपर्छ भन्ने एउटा दायित्व बोध हुन्छ। र यसरी धरानलाई सिटी अफ गार्डन बनाउनुपर्छ भन्ने जति सबै एकजुट भएर यहीँ आएर श्रमदान गर्नु पर्दैन, कमसेकम आफ्नो कम्पाउन्ड आफ्नो एरियामा केही न केही गर्नुपर्छ। गफ मात्रै लगाएर चाहिँ देश बन्दैन भनेर प्रमाणित भइसकेको छ। तसर्थ सबै आफ्नो आफ्नो क्षेत्रबाट लागौँ। हामी यताबाट लाग्दैछौँ, तपाईँ उताबाट लाग्नुहोस्। जहाँबाट उचाले पनि देश उचालिनु पर्यो। त्यसो भएको कारणले गर्दा मात्रै देश बन्छ भन्दै आजको मेरो यो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye, see you next time.